आदरणीय अध्यक्षज्यू, मेरा सहकर्मी र क्यानलाई आज यो हाइटसम्म पुर्याउने मित्रहरू सञ्जीव राजभण्डारी, इन्जिनियर विनोद ढकाल र साँच्चै भन्नुहुन्छ भने यसलाई यो हाइटसम्म पुर्याउने यहाँहरू जस्तो सहकर्मी मित्रहरू हो जसले यहाँ पुर्याउनु भयो। कार्य समितिका साथीहरू, उपाध्यक्षज्यू लगायत यो पेसामा संलग्न र यसलाई लिड गर्ने आज हामीलाई चाहिँ सहयोग गरिकन आफ्नो उत्पादनलाई चिनाउने र काम गर्न हातेमालो गर्ने सबै साथीहरूलाई स्वागत गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। म लामो समय लिन्न, तर यहाँले एक दुईवटा कुरा सोध्नु भएकोमा मैले जवाब दिने ठाउँमा पनि होइन म, त खालि दुई लाइन थपेर लेख्न मिल्छ कि भनेर म यहाँहरूलाई सानो सेयर गर्न चाहन्छु। 92 भनेको 46 पछि हरिरामहरूको, हाम्रो ठाकुरहरूको एउटा संस्थाले सम्मेलन गर्दै थियो र त्यो सम्मेलन गरेपछि उहाँहरूले चाहिँ आज हेर्नुहोस् त, बार्बरहरूको हरेक ठाउँमा पसलमा लेखेको हुन्छ, नाई सङ्घले लेखेको, दारी काटे कति, कपाल काटे कति, मालिस गरे कति। हो त्यसले समेत गर्यो भने हामी चाहिँ के गर्ने त भनेर हामी सङ्गठित हुन थालेपछि कम्प्युटर एसोसिएसन बनेको हो। आज हेर्नुहोस्, कम्प्युटर एसोसिएसन बनेर फड्को मारेको होइन, फड्को मार्नको निमित्त यो इन्फोटेक बनेकोले यसलाई अझ अर्को फड्को दियो। यो प्रदर्शनी र त्यो सोच गर्ने अभियन्ता, त्यसको चाहिँ जन्मदाता सञ्जीव राजभण्डारीलाई म एकपटक लामो थपडी बजाएर स्वागत गर्दिन अनुरोध गर्छु। उहाँसँगको यो सहकार्य आज हेर्नुहोस् 1992बाट 24 सम्म आइसक्यो, हामी अहिलेसम्म लागिरहेका छौँ। यसको प्रेम हो। इन्फोटेक 30औं वर्षसम्म नेपालमा कुम्भ मेला जस्तो, जसरी इन्डियामा भिड लाग्छ त्यसरी नै नेपालमा भिड लाग्ने एउटा मात्र मेला हो यो। नेपालको IT उद्योगमा हुने कुम्भ मेला त्यो अन्तभन्दा जहाँसुकै भन्दा धेरै मान्छे जम्मा हुने हो र यसलाई यहाँहरूले, यहाँहरूको सम्पत्ति हो, यहाँहरूले नै नामाकरण गर्नुभएको हो, त्यो यहाँहरूले नै यसलाई ठुलो र उचाइमा पुर्याउनु भएको हो भने आज पनि त्यो उहाँको सम्पत्ति हो। हामी त पछि लाग्ने मात्रै हौँ, हामी त यसलाई होस्टेमा अभिषेक मात्रै गर्नेछौँ। यहाँहरूले फेरि पनि यसलाई अपनत्व लिएर अगाडि बढाउनु हुनेछ र यसलाई सफल बनाउनुहुन्छ। छोटो समय छ, यसको सफलताको श्रेय जसरी पहिलादेखि यहाँहरूसँग छ त्यसरी नै अहिले पनि यहाँहरूसँग छ। र मलाई सबभन्दा खुसी लागेको छ, चुनावमा बसेर मैले यसरी आफ्ना मित्रहरूलाई बधाई दिन पाएको थिएन। सुनैनाजीलाई सर्वसम्मत गराइसकेपछि म केही कारणले बाहिर भएँ र साथीहरूले त्यो जिम्मेवारीलाई पुरा गर्नुभयो। म नयाँ कार्य समिति र सँगसँगै पुरानोले जुन सहयोग गर्यो ती सबैलाई एकमुष्ट शुभकामना र बधाई तथा धन्यवाद भन्न चाहन्छु।
अध्यक्षज्यूहरू, आइपिबीज्यू, मेरो कार्य समितिमा म सरह उपस्थित हुनुभएका मेरा उपाध्यक्ष साथीहरू, कोषाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यूहरू, सम्पूर्ण कार्य समिति सदस्यहरू, जिल्ला प्रदेशबाट पाल्नुभएका सम्पूर्ण साथीहरू र उपस्थित यस कार्यक्रमलाई सफल बनाउन आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई सर्वप्रथम म उपाध्यक्ष नवीन जोशीको हैसियतले हजुरहरूप्रति नमस्कार गर्न चाहन्छु। छोटो समयमा हामीले एज लाइक प्रिभियस हाम्रो साथीहरूले भने जस्तै छोटो समय थियो हामीसँग। पुसको 13 गते हामीले कार्यक्रम सकेर हामीले इन्फोटेकमै घुमिहाल्नुपर्ने जस्तो स्थिति भयो। हामीले धेरै प्रयास पनि गरेका थियौँ कि यसलाई अलिकति पछाडि सारेर हामीले अलिकति प्रिपरेसन गरेर अलिकति राम्रै गर्ने भन्ने हाम्रो जमर्को पनि थियो। तर त्यो स्टल बुकिङको चाहिँ के हुँदो रहेछ भने त्यो पहिलेदेखि नै एकदम फिक्स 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 टाइमिङ हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले अहिले सार्नै पाएनौँ। सार्नु पर्दाखेरि हामीले सिधा एकैचोटि नेक्स्ट डेट पाएको भनेको जेठको मात्रै पायौँ। जेठ भनेको त्यति हामीलाई उपयुक्त भएन। हाम्रो साथीहरूले पनि जेठ अलिकति उपयुक्त हुँदैन भन्ने भइसकेपछि let's do this is a flagship event of CAN and CAN इन्फोटेकको नामले नै गर्दाखेरि क्यानको आजसम्म यो एउटा भएकोले गर्दाखेरि जसरी भए पनि गरौँ भनेर हामी अगाडि बढ्यौँ। साथीहरूले आजसम्म जुन सहयोग गरिराख्नु भएको छ, अघि महासचिवज्यूले भने जसरी नै केही साथीहरू अहिले पनि स्टल बुकिङ गर्न कुदिराख्नु भएको छ, केही साथीहरू स्पोन्सर खोज्न कुदिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि यहाँ हामी सम्पूर्ण उपस्थित हुन पाएको छैनौँ। तर जसरी भए पनि हामीले यसलाई एउटा नाफामूलक स्थितिले हेर्नु भन्दाखेरि पनि क्यान इन्फोटेकको यसको 30 इयरदेखि यसले जुन लिगेसी एउटा कन्टिन्युटी जुन गरिरहेछ क्यान इन्फोटेक, यसलाई यसपल्ट पनि हामीले गर्नुपर्छ भनेर हामीले जुन सोच राख्यौँ र अगाडि बढ्यौँ। यहाँहरू सम्पूर्णले यसलाई साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। आजदेखि अब अफिसियली हामीले एनाउन्स गरिसकेपछि यहाँहरूको पत्र पत्रिकामा, यहाँहरूको अनलाइन सञ्जालहरूमा र यहाँहरूले साथीभाइहरूलाई क्यान इन्फोटेकको बारेमा केही न केही अब भनिदिनुहुन्छ र यसलाई प्रचार प्रसार अलिक जोरदारसँग प्रचार गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। र यहाँहरू जसरी आज यो लेभलले उपस्थित भइदिनु भयो र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनलाई जुन हामीलाई एउटा हौसला बढाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई पूर्ण धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।